पुस १५ सम्म निर्माणाधीन संसद भवनको काम सक्न मन्त्री घिसिङले दिए निर्देशन। पुस १५ भित्र नसके कारबाही गर्ने चेतावनी। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले अन्तिम पटक थप गरिएको म्यादभित्र संघीय संसद भवनको काम सम्पन्न नभए हर्जाना तिराउने चेतावनी दिएका छन्। शनिबार सिंहदरबार परिषदमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत परीक्षण गर्दै मन्त्री घिसिङले थपिएको समय सीमाभित्र काम सम्पन्न नभए निर्माण कम्पनीले नियमअनुसार हर्जना तिराउन बाध्य हुने चेतावनी दिएका हुन्। संघीय संसदको निर्माणाधीन भवनको पाँचौं पटक थप गरिएको म्याद आगामी पुस १६ गते सकिँदैछ। ३ वर्षमा निर्माण सक्ने गरी २०७६ असोज १६ गते निर्माण कम्पनीसँग भवन सम्झौता भएको थियो। तर तोकिएको समयमा नै निर्माण हुन नसकेपछि पछिल्लो समय पाँचौं पटकका लागि आउँदो पुस १६ गते सम्पन्न गर्ने गरी म्याद थपिएको छ। मन्त्री घिसिङले दैनिक कार्यतालिका बनाएर संसद भवनको कामलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिएका छन्। राष्ट्रिय सभाका साथै आगामी निर्वाचनपछि प्रतिनिधि सभा बैठक सञ्चालन गर्नुपर्ने अवस्था रहेकाले नयाँ संसद भवनको निर्माणको काम छिटो भन्दा छिटो सम्पन्न गर्नुपर्ने उनले बताएका छन्। उनले अहिलेको अवस्थामा पुस १६ गतेभित्र संसद भवन निर्माण सम्पन्न हुने नदेखिएकाले दुई सिफ्टमा काम गरेर भए पनि काम सक्नुपर्ने सुझाव दिएका छन्।